के तपाई जाडोमा मुख छोपेर सुत्नुहुन्छ? हुनसक्छ यस्तो खतरा। जाडोको मौसममा चिसोबाट बच्न मानिसले अनेक उपाय अपनाउँछन्। बाहिर हिँडडुल गर्दा पुरै शरीर ढाक्ने कपडा लगाउने गरिन्छ भने राति सुत्दा सिरक कम्बल ओढेर सुत्ने गरिन्छ। कतिपय मानिसहरूलाई राति सुत्दा सिरक वा कम्बलले मुख छोपेर सुत्ने बानी हुन्छ। यसरी सुत्दा चिसोबाट बच्न त सकिएला, तर यसले मुटुका बिरामी, दमका रोगीहरूका लागि भने गम्भीर असर गर्न सक्ने चिकित्सक बताउँछन्। यसकारण यसरी मुख छोपेर सुत्ने बानी छ भने जति सक्दो चाँडै यो बानी परिवर्तन गर्नु राम्रो हुन्छ। मुख छोपेर सुत्दा तपाईको रक्त सञ्चारमा असर पर्न सक्छ। जब तपाई आफ्नो मुख कम्बल र सिरकले छोप्नुहुन्छ, तपाई ताजा अक्सिजन प्राप्त गर्न सक्नुहुन्न। बाहिरबाट शुद्ध अक्सिजन नपाउँदा रक्त सञ्चारमा असर पर्ने हुन्छ। साथै मुख छोपेर सुत्दा छालाको एलर्जी पनि हुन सक्छ। मुख छोप्दा शुद्ध हावा पस्न पाउँदैन, जसकारण छालाको चमक पनि घट्ने हुन्छ। यस्तो अवस्थामा छालामा दाग आउने सम्भावना पनि बढ्छ। यसैगरी जाडोमा मुख छोपेर सुत्दा हृदयघातको खतरा बढ्छ, किनभने मुख छोप्दा अक्सिजन ठिकसँग पुग्दैन। यसले गर्दा वाकवाकी लाग्ने, बान्ता हुने र हृदयघातको जोखिम पनि बढ्न सक्छ। अर्को भनेको मुख छोपेर सुत्नु पनि फोक्सोका लागि खतरनाक हुन्छ। यदि तपाई हरेक दिन यसरी सुत्नुहुन्छ भने फोक्सो खुम्चिन थाल्छ, जुन तपाईको स्वास्थ्यको लागि हानिकारक हो।